भिजायो पानी ठुलो पऱ्यो यार। आज हाम्रो समीर भाइले चाहिँ यता कता पानी दिनु चलाएर पानीले बेस हामीलाई त झुटो बनाएर च्यालेन्ज नरो दियो त हौ। अनि मौसमले पनि कतै रोकिनुपर्छ कि जानु जानु च्यालेन्ज दियो त मौसमले खतरा। अब हामी चाहिँ फेरि शुक्रबारको झोलुङ्गे पुलतिर जाँदैछौँ, तर खतम बारो साथी हो, टाढो पो हो त। यहाँ मौसम यस्तो छ है। ए भाइ
भिजायो नि हौ भाइ।
कहाँ माथि कम्ती ठुलो पानी आइरहेको छ त नि, के छ भने कहिले आएको?
ठिकै छ, बस्नु न।
म त फुटबल पो खेलेको हेर्नु गएको थिएँ, दिलीप दाइले फोन गरेर, अनि फेरि खेलेको बस्दा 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 गरेर आएको नि हामी त नि। सानो पानी परिरहेको छ त माथि, भिज्दै अनि जाउँ भनेर फेरि आएको नि।
त्यही त, यहाँ एकछिन फेरि छिराउला छ, लु बस्नु न।
भेषै खोल्दै दिलीप दाइले।
A few moments later.
ल नमस्कार छ सम्पूर्ण साथीहरूलाई। अहिले हामी पत्री शनिश्चरी नगरपालिका वार्ड नम्बर 8 अवस्थित दोलुको झोलुङ्गे पुल भन्ने ठाउँमा उपस्थित भएका छौँ। यहाँ चाहिँ हामी दाजुभाइहरू टक्कसँगले चाहिँ कटेजमा बसेर सेकुवा खाँदै होइन, चटक लोकल तपाईँको ठर्रा छ र प्लस तपाईँको चाहिँ अर्ग्यानिक हाम्रै तपाईँको चाहिँ घरमै भनेको टाइपको भन्ने पनि होइन, तपाईँको अर्ग्यानिक लोकल तपाईँको तुङबा खाँदै सेटहरू चट्ट धुवा उडाउँदै होइन हामी बसिरहेको छौँ। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यो स्थानमा आएर अवलोकन गरेर तपाईँको बस्न चाहनुहुन्छ, खान चाहनुहुन्छ भने तपाईँहरू मजा लिन सक्नुहुन्छ। यस्तो तपाईँको वेदर पनि दामी छ आज चाहिँ, सर र हावा चलेको छ है, शीतल मौसम छ है साथीहरू।
हावा चाहिँ देखाउनु मिल्दैन होइन भाइ, अनुभव।
हावा देखाउनु मिलेन तर महसुस गर्न सकिन्छ। तर महसुस गर्दाखेरि मजा फिल आउँछ भन्न चाहन्छु साथीहरू है। तोङबा एकदम तपाईँको टक्कसँगले चाहिँ मिठो छ, गुलियो छ है साथीहरू। हामी चाहिँ यहाँ चाहिँ तपाईँको सिङ्गल नै हुँदैन होला, डबल डबल तोङबा लिएर बसेका छौँ। एउटा तपाईँको पिउँदै गर्ने, खाँदै गर्ने, प्लस अर्को तपाईँको चाहिँ थप्ने भन्ने हिसाबले चाहिँ गरेका छौँ है साथीहरू। साथीहरूले एउटा कुरा जानकारी गराउन चाहेँ। अस्ति हामीले चाहिँ ठ्याक्कै पथरीदेखि माथि गएर ठ्याक्कै बाँकीचोरी भन्ने ठाउँमा गएर हामी चाहिँ हाम्रो दाजुहरू होइन, दाजुहरूसँग चाहिँ टट्टसँगले गएर त्यहाँ रमाइलो गऱ्यो, हुक्का सुक्का तान्यो। दाजु पर अलिक सिरियस हुनुहुन्छ दाजु चाहिँ,
होइन हाम्रो
पर अलिक सिरियस हुनुहुन्छ दाजु चाहिँ,
होइन हाम्रो समीर भाइ चाहिँ आएको, होइन हाम्रो समीर भाइ चाहिँ आएको थिएन।
अलिक सिरियस हुनुहुन्छ, तर पनि केही छैन। अहिले तत्काल चाहिँ भन्नुपर्दाखेरि हामी चारजना थियौँ मसँगै है। मलाई चाहिँ त्यो फोटो ट्याक्कै क्यामेरा त्यो त देखाउनै बिर्सेछु। र प्लस अहिले नयाँ थपिनु भएको छ हाम्रो दाजु एउटा के अरे होइन, आज चाहिँ उहाँको स्पोन्सरमा रहेको ठ्याक्क दुबईको डिराम पैसाहरू झप्प महिनामा तपाईँको चाहिँ 4 लाख 5 लाख रुपियाँ तपाईँको चाहिँ डिराम ढ्याक ट्याक कमाउने मान्छे,
होइन जोगिङ त हो जे भए पनि।
कमाउने मान्छे होइन।
ए भाइ पनि जान्छ जिममा?
जानु त हुन्छ
हाम्रो कान्छा पनि 2-4 महिना त गयो होला, अल्छी लागेछ आज भोलि।
ए टोलीले चाहिँ राम्रो गर्ने हो नि, अब खै व्यवसायले गर्दा अलिक अप्ठ्यारो भयो।
खै त्यो गुरुसँग कुरा मिलेन क्या, मेरो मेन कुरो चाहिँ क्या त्यो समस्या।
कसरी मिल्दैन हौ गुरुसँग।
साहुजी नमस्कार। साहुजी नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुरले त्यही त नेपालमै बसेर यहाँ झोलुङ्गे पुल जुन दोलु कोरियामा रहेको झोलुङ्गे पुल खोल्नु भएको छ, हजुर कतिको सन्तुष्टि हुनुहुन्छ हजुर?
हजुर सन्तुष्टि अब हालको अब नेपालको बेरोजगारी हिसाबले हेर्ने हो भने सन्तुष्टि नै हो।
हजुर
ठिकै भन्नुपर्छ, गाउँघरमा बसेर अब यसरी साथीभाइ आइदिनुहुन्छ होइन, ठिकै छ भनौँ न।
के छ नेपालमा बसेर पनि तपाईँको एउटा कटेज अथवा एउटा होटल खोलेर चाहिँ व्यापार व्यवसाय गर्न सकिन्छ भन्ने एउटा त्यो उदाहरण चाहिँ हाम्रो नेपाली जुन दर्शकहरूलाई भन्दाखेरि कतिको फरक पर्ला हजुर?
अब यस्तै छ, अब तपाईँको अब मैले गरेको छु, दुई चारजना साथीभाइहरू आउनुहुन्छ होइन। अब सबैले एकै खालको व्यवसाय गर्नु चाहिँ अब ठिक होला कि नहोला, अब मेरो साइडबाट हेर्दा चाहिँ ठिकै छ।
होइन। एउटा एरियाको हिसाबले अब यहाँदेखि त्यहीँ पर अर्कोले खोलिदियो भने त यही कस्टमर नै बाँडिने हो होइन।
हजुर
त्यो हिसाबले चाहिँ गाह्रै होला। जस्तै अब एरिया वाइज हिसाबले चाहिँ ठिकै हुन्छ, अब होटल व्यवसाय पनि अब ठिकै हो, राम्रै हो गर्दाखेरि।
यदि भनेपछि यदि साँच्चीकै यसलाई चाहिँ व्यावसायिक हिसाबले हेर्दाखेरि चाहिँ अब धेरैवटा होटल तपाईँको जताततै एउटा देखासेखी गर्ने हिसाबले भन्दा पनि अब आफूले आफ्नै तरिकाले चाहिँ एकलौटी तरिकाले गर्दाखेरि ठिक हुन्छ भन्ने खालको कुरा पनि गर्नुपर्छ। ठिक छ हजुर होइन। अनि हजुरलाई यो के छ, यो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ हजुर, यसबाट चाहिँ तपाईँको चाहिँ अब विदेश जानु पर्दैन, नेपालमा बस्दा पनि केही कुछ हुनसक्छ भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर,
यसमा चाहिँ हजुरलाई म के प्रयास गर्न चाहन्छु भने आउने जुन कस्टमरहरू हुन्छ नि, हुन त अब यो कस्टमर हुन्छ, कतिको कस्टमरको बानी व्यवहारको बारेमा चाहिँ भन्नुहोस् न हजुर।
कस्टमरको अब बानी व्यवहार त अब कस्तो भन्नु हौ, अब मेरो विचार अब उहाँसँग मिल्दैन, उहाँको विचार मसँग मिल्दैन होला सायद होइन, मिल्नु पनि सक्छ न। अब त्यस्तै हो, कस्टमर पनि अब सबै एकै खालको हुँदैन हेर्नु होइन, कुनै अब राम्रै खालको हुन्छ, कुनै नराम्रै खालको हुन्छ।
हो
अब नराम्रो भन्नाले अब त्यस्तो खालको नराम्रो पनि भन्न मिल्दैन, एउटा विचार अलिकति फरक चाहिँ हुन्छ मान्छेमा। अनि तपाईँको अगाडिको कुरा म जोड्न चाहेँ होइन, अब व्यवसाय गर्दा अब कतिको सम्भावना छ नेपालमा भन्दाखेरि जस्तै मैले व्यवसाय होटल
सिकाउँदै जाने।
के अरे
व्यवसायमा त्यो सम्भावना छ है भनेर भोलि साथीभाइले गर्नु होला, मेरो जस्तो नचल्ला अथवा उहाँहरूले सोचे जस्तो नहोला, भोलि ए फल्नाले एउटा भिडियोमा चाहिँ यसरी बोलेको थियो, यसरी गरेको थियो भन्ने कुराहरू आउला होइन, आउला नआउला, तर पनि कुरा सुनेर अब जस्तै मेरै कुराले गर्दा ल होटल खोलिदिउँ न भन्ने खालको विचार चाहिँ अब गलतै हुन्छ जस्तो लाग्छ।
कहाँ पुग्नुभयो? कहाँ पुग्नु? म यता तल छु। अस्ति फोटो खिचेको ठाउँतिर तलतिर छु,
त्यो कुरा चाहिँ मैले कहाँ जोड्नु खोजेँ भने एकचोटि क्या दाइ त्यो सुँगुर पालनमा चाहिँ सुँगुर व्यवसाय गर्नुपर्छ, मेरो मन्थली 4 लाख रुपियाँ
हजुर
तलतिर छु।
इजी कमाइ भइरहेछ भन्दा त्यही मान्छे भोलि फेरि अर्को 6-7 महिना पछाडि रुँदै थियो क्या
हो त, त्यो त हुन्छ नि त।
म अहिले आउँछु पख,
होइन।
कस्तो भने
हो त्यो कुराले गर्दाखेरि चाहिँ अब जे कुरा गर्दा पनि सोचेर गर्नु भन्छु म चाहिँ होइन।
पख म अहिले आउँछु तल।
अब मैले अब मेरो कस्तो भने अब यतिको चलिरहेको थियो, यसलाई चलेको छैन भन्नु हुँदैन, भइरहेको कुरोलाई भएकै हो भन्नुपर्छ
ल ल ल ल ल ल,
हो भाइ, सत्य
होइन। तर
म बुहारी
सत्य।
अरूले पनि गर्नै पर्छ भन्ने कुरा चाहिँ होइन क्या, बुझेर आफूले होइन, म आफ्नो अब दिमाग कुन खालको छ क्या, कसरी चलिरहेछ होइन,
यता तलतिर छु।
जस्तै एकै ठाउँ भाइको कुरालाई काट्दै पनि म मेरो आश मात्रै निकालेँ है।
कुन फिल्डबाट ऊ हुर्किरहेछ।
ल ठिक छ, भिडियो निकाले भन्दा पनि ठिक हुन्छ। जस्तै एउटै व्यवसाय बाट भाइले होटल खोलिरहेछ भने अर्को मान्छे पनि त्यहीँ आयो र फेरि होटलै खोल्छु भनेपछि कस्टमर दुई भागमा विभाजित हुन्छ। यसरी त कस्टमरहरू विभाजित भएपछि त होटल पनि चल्दैन। एउटा सानो व्यवसाय गरेको मान्छे फेरि उनीहरूलाई पनि अर्को नयाँ खोल्नेलाई पनि घाटै हुन्छ, किनभने होटल नचल्नु नै या पसल नचल्नु नै घाटा हो नि त। कस्तो भने भाइले खोलिरहेछ, राम्रो चलिरहेछ, ठिक छ, त्यसमा फेरि मैले नै पनि फेरि खोलिदिएँ भने के हुन्छ भने त्यहाँ चाहिँ कस्टमर विभाजित हुन्छ। जस्तै भाइको 1000 रुपियाँ बिक्री भइरहेछ भने मैले पनि खोलेँ भने 500-500 भाग लाग्छ, अनि 500मा चाहिँ के गर्ने त, होइन भाइ?
फेरि त्यसको अर्थ अर्को पनि लाग्छ है त, फेरि अब मैले गरिरहेको छु त्यसले खोलेर मलाई घाटा हुन्छ भने नगर भन्ने कुरा पनि होइन क्या होइन।
होइन, त्यस्तो त हुँदैन।
आफैले अध्ययन गरेर होइन, अब यो कतिको एरिया छ, मान्छेको चाप कतिको छ, आवत जावत कतिको छ होइन, त्यो हिसाबले चाहिँ अब मैले गर्दाखेरि चाहिँ यो प्लस म बाँच्छु कि बाँच्दिनँ भन्ने हिसाबले गर्नु पऱ्यो क्या।
होइन, डबल चार्ज परेपछि त देखासी
देखासेखीको हिसाबले ओहो यो त साउजी भएर टक्क कुर्सीमा बसेर छ, मान्छे आउँछ दिन्छ पैसा थाप्छ भन्ने होइन क्या, भित्री अध्ययन गर्नु पऱ्यो क्या।
त्यसो गर्दा चाहिँ फेरि के हुन्छ भने अर्कोले पनि खोल्यो भने चाहिँ भाइ पनि घाटामा गयो, त्यो खोल्ने मान्छे त तिमी त पुरानो भयो टिपिरह्यौ, बुझ्यौ नि, अर्को खोल्ने चाहिँ भाँडमै गयो क्या, होइन? सत्य कुरा त यही हो नि।
हाम्रो साउजीहरूले, हाम्रो दाजुहरूले एकदमै धेरै राम्रो भनाइहरू राख्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ल त्यही त, अब हामी चाहिँ ठ्याक्क अब उठ्ने बेला भन्ने बेलामा नि ठ्याक्कै होइन, अघि सुँगुरको मासु आएको थियो, अहिले अब माछा आएको छ ठ्याक्कै होइन।
यहाँ त खाएको यताउता दाजुभाइ फोटो अनि
हाम्रो भाइ पनि हुनुहुन्छ होइन, भाइ
माछा त फेरि ठुलो रहेछ, यता देखा त भिडियोमा।
भाइ पनि छ। ल ल
टाउको मात्रै छ बाँकी।
ठ्याक्कै थम्बनेलमा चाहिँ यो पनि आउँछ होला सायद। ल यतातिर मासु, हामी चाहिँ अब त्यही त दाजुभाइ भेटघाट भएको छौँ होइन।
माछा।
आज हामी चाहिँ ठ्याक्कै दोहोलो शुक्रबारै झोलुङ्गे पुलमा होइन बसेर खाँदैछौँ हामी चाहिँ ठ्याक्कै होइन भाइ।
दाजु मलाई ओके दाजु।
ए भाइलाई कसरी नदेखाउनु हौ।
ल ठिक छ।
होइन, हाम्रो हरि भाइ त हिरो भइगयो नि।
अब हाम्रो त त्यही त
ए दाजु
उठ्ने बेला पनि हुन आँटेको छ। आज हाम्रो समीर भाइ पनि ठ्याक्कै होइन, समीर भाइ
भर्खर अब आएको 8-10 दिन हुँदै होला।
8-10 दिन भएको होला।
दाजुभाइ बसेर
अनि सबैजना हामी त फेरि हामी ठ्याक्कै हामी सबै दाजुभाइ दाजुभाइ मात्रै छौँ है। फेरि
घरको फ्यामिली भन्दा भयो, एउटै घरको परिवार भन्दा भयो।
सबै हामी चाहिँ फेरि फ्यामिली नै छौँ होइन भाइ, फ्यामिली नै छौँ हामी दाजुभाइ दाजुभाइ म बसेर चाहिँ आज रमाइलो गर्दैछौँ।
हो दाजु, ओके दाजु, इन्टरभ्यू लिनु
अघि मैले पनि भिडियो अलिअलि गरिरहेको थिएँ, त्यही त।
ल दाजु ठिक छ। होइन मलाई पर्दैन दाजु, के भइरहेको छ?
ओहो यस्तो भइरहेछ। ल
मजाले बोल्यो न।
दुई दुईवटा होइन, दुई दुईवटा भाइको पनि दुई दुईवटा, हाम्रो हरि भाइको पनि दुई दुईवटा होइन।
दुईवटा हो मेरो चाहिँ खासमा, एउटा चाहिँ अहिले राखिरहेको छु, अलिकछिनमा तान्छु जाने बेलामा।
भाइ त ढिलो आएको नि त अलिक
ढिलो आएको, एउटा चाहिँ सकिसक्यो मैले, एउटा चाहिँ बाँकी छ। तर यो म पिउँछु जस्तो लागेको छैन है मलाई, खासमा यो लान्छु जस्तो लागिरहेको छ मलाई।
र ठिकै छ त, किनेको हामीले लानु पाइन्छ होइन। भाइको दुईवटा, होइन दिलीप दाइ? अनि हाम्रो पनि छ नि त होइन,
हामीले पनि दुई बोतल या अढाई बोतल भइसक्यो होला। त्यसै तुम्बा जस्तो ठाडो हुँदैन, खाइयो अनि फेरि बोतल लियो।
हुँदैन, ठिकै छ। आज हामी झन् खोला बसेर खाइरहेछौँ नि त होइन। त्यो पार्ट टू भयो। अब कसैलाई यहाँ त कसैलाई पनि निशा लागेको छैन होला नि होइन,
होइन माथिको अलिअलि त
छैन छैन,
होइन
मलाई छैन, म फ्रेस छु।
सतेको कुरा त सत्य भन्नु, मातेको कुरा
भाइ
भर्खर एउटा खाँदैछु, त्यो पनि
त माते भन्नु।
भाइलाई त कहाँ निशा लाग्नु, भाइ त यहाँ त
गाह्रो परिरहेको छ मलाई।
सबैभन्दा पचाउनु सक्ने मान्छे युवा पनि सबै हामीभन्दा सबै सानो भाइ घरि होइन।
20वटा होइन खाए पनि सुन्न, खाए पनि 20वटा वार्ड थियो भने पनि नि 20वटा वार्ड नै भाइ त अहिले फेरि घुम्नु सक्ने मान्छे हो नि त व्यवसायले गर्दाखेरि।
व्यवसाय पनि उसको उमेर पचाउनु सक्ने क्षमता पनि छ। सबैभन्दा बुढो मान्छे त म हो नि त, म पछाडि हो त, अनि त्यहाँदेखि अमर भाइ, अनि त्यहाँदेखि हाम्रो समीर भाइ, अनि त्यहाँदेखि मात्रै हरि भाइ, सबैभन्दा कान्छो मान्छे।
ए यसो नै म ए तपाईँ म अमर भाइ,
सबैभन्दा बुढो म होइन र,
ए हाम्रो अमर भाइ भन्दा नि हो, तर हामी सबै दाजुभाइ नै छौँ होइन, सबैजना होइन, होइन भाइ
कान्छो हो नि। घरकै हो हामी। अब
हो हो।
एउटै घरको मान्छे हो।
सबै दाजुभाइ त हो।
अमर भाइ कति साले?
यो चाहिँ हाम्रो पार्ट टू भाइ, त्यहाँ भनिदेऊ न त पार्ट टू होइन,
म 40 साल हो।
ए 44 साले। अनि भन
यो जुन भिडियो बनिरहेको छ यो चाहिँ हाम्रो तपाईँको चाहिँ अस्ति बाँसी चोरेको भिडियो पछाडिको पार्ट
साह्रै नभन्नु न, पार्ट टू।
होइन, उमेर त भन्नु परेन होला नि।
2 भिडियो हो होइन। हजुरले हेरिदिनु भयो, अब हेरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म 42 साले मान्छे, अनि अमर भाइ 44 साले त 46 साले, अनि त 2 वर्ष दिएको त जस्तो।
यस्ता भिडियोहरू अब हजुरहरूलाई हामी बेला बेला हामी तपाईँहरूलाई चाहिँ दिइरहनेछौँ। हजुरले हेरिदिनु होला, रमाइलो गरिदिनु होला, मनोरञ्जन गरिदिनु होला भन्न चाहन्छु।
म त कहाँ 70 साले मान्छे हो नि
त्यसै होइन, यो जुन अहिले हामीले चाहिँ एक प्रकारको चाहिँ मदिरादेखि लिएर हामीले जुन प्रकारले सेकुवा चाहिँ हामीले खाइरहेको छौँ, यो बास मनोरञ्जनको लागि हो है।
ए दाइलाई सबैभन्दा बुढो मान्छे यहाँको म हो।
बास यो चाहिँ तपाईँहरूलाई हजुरहरूको लागि पनि रमाइलो होस् भन्ने हिसाबले मात्रै हामीले कुरा गरेको हो। खासमा भन्नुपर्दाखेरि यो अल्कोहल भन्ने चिज, यो जुन तपाईँको प्रकारले चाहिँ मासु अथवा तपाईँको चाहिँ फिस अथवा मिटहरूको आइटमहरू छ, यो तपाईँहरूलाई हजुरलाई पनि रमाइलो होस् भन्ने हिसाबले होइन। अन्त हामीले खाएको ठ्याक्कै लिमिटले खाएको छौँ, किनभने सवारी चलाउनु पर्ने छ, हामी लिमिटले खाएको छौँ, त्यो कुरा पनि भन्न चाहन्छु। भन्दै हजुरहरूलाई फेरि अर्को भिडियोमाको लागि तपाईँको चाहिँ भेटौँला भन्ने पनि एउटा बाचा, पार्ट 3मा भेटौँला भन्ने कुरा चाहिँ हजुरलाई
पार्ट थ्रीमा होइन
सवारी भन्ने कुरा चाहिँ काटो है, फेरि कारबाही गर्नु फेरि भिडियो हेरेर कारबाही गरिहाल्छ आज पनि।
चाहिँ भन्न चाहन्छु। होइन, यो सवारी भन्ने कुरा चाहिँ यस्तो छ, फेरि हामीसँग हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि भेनमा छौँ। हाम्रो चालक हुनुहुन्छ, चालक चाहिँ तपाईँको पर पर्खिराख्नु भएको छ।
भाइ, बेनमा सुन्नु भाइ।
केही फरक पर्दैन, त कालो भइहाल्छ,
त्यो
चालक साथी चाहिँ पर भेनमा हुनुहुन्छ। अब हामीले सकिसक्यौँ, चालक साथीले हामीलाई बोलाउँदै हुनुहुन्छ, हामी जान्छौँ।
नआउँदा नि हुन्छ।
हामी त अलिअलि हल्का फुल्का खाएको छौँ, तर त्यस्तो धेरै होइन, अनलिमिटेड त होइन, ठिक्क लिमिटले हामी पिएको छौँ, खाएको छौँ। हजुरहरूको लागि पनि मनोरञ्जन होस् भन्ने हिसाबले पनि हामीले खाएको छौँ। हजुरहरूलाई चाहिँ त्यो भन्न चाहन्छौँ है। हामी खासमा भेनमा आएको छौँ, उहाँले जतिसुकै जे भए पनि हामी भेनमा आएको छौँ होइन। हाम्रो चालक साथी हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, हामी जान्छौँ, अब पक्कै पनि जान्छौँ। हजुरहरूको लागि रमाइलोको लागि भनेर मात्रै बास हामी केही समय बसेका हौँ है साथी हो भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार, हस्त नमस्कार। फेरि पनि हामी पार्ट 3मा भेट्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
काटो भने काटौँला होइन, भोलि गरिहाल्छ।
तपाईँ जे भन्छ त्यो गफ आइहाल्यो।
अनि जेसुकै भने मैले भने त्यही त अस्ति हामी त घुम्नु गयौँ, उता नि एउटा राम्रै भएको थियो होइन। भाइ अहिले आएको छ होइन भाइ?
कहाँनिर जानुभएको अस्ति?
हामी अस्ति त्यो के अरे मासु चौबदी
बासी गएको हो।
यहाँ होइन र अस्ति भिडियो
त्यो पनि होइन नि,
होइन
त्यो देखेर आज म उडेर आएको नि त। यता त्यो देखेर आज म उडेर आएको नि त। यता
त्यो पनि हाम्रो फेरि कस्तो प्लान नि अचानक नै।
अचानक भयो तर अलिकति ढिलो भएछ होइन।
रात अलि रात परेको थियो।
त्यो ठिक छ त्यो नि दाजु, किनभने नि किन तपाईँको त्यस्तो त्यो टाइम ठिक हो भने दाजु सबै काम होइन दाजु, कामसाम सबै सकेर ट्याक्क टाइममा गयौँ नि।
भाइको भाइ
अझै हामी तपाईँको बस्ने तपाईँको 1.5-2 घन्टा तपाईँको हामी टाइम थियो क्या।
होइन, जे भए पनि दाजुभाइ बस्नु रमाइलो भयो त नि हौ।
होइन यस्तो हो क्या, रमाइलो त रमाइलो थियो, तर मलाई त कस्तो लाग्यो भने सबै उठेर गइसकेको थियो अरू पनि पसलहरू, अनि बा उनीहरूले
ए भाइ, अनि त्यहाँ
बस्ने
यता हामीले बसेर अलिकति
आज म
होइन होइन
अर्को यस्तो पनि भयो, भाइ पनि पहिलोचोटि गएको, मैले त्यो अलिकति ठ्याक्कै त्यो क्या फेसबुकमा कसरी हालेको थिएँ भने भाइले मङ्गलबार यता भन्दाखेरि चाहिँ मैले स्लो तरिकाले क्या मङ्गलबार यता भनेर होइन।
रमाइलो भयो कि भन्ने भयो क्या मलाई। फेरि अब यस्तो हो क्या,
अनि भाइ फेरि होइन एउटा कुरा कस्तो भने भाइ त अब होइन मलाई पो अलिअलि थाहा छ त, भाइ त पहिलोचोटि गएको, म पहिलेदेखि भाइलाई भनिरहेको थिएँ भाइ पहिलोचोटि आएको। भाइले चाहिँ कस्तो भने भाइलाई त दिशै उल्टो भयो क्या त्यो बेलामा चाहिँ,
होइन, त्यो अलिकति कन्फ्युजन भएको होला म होइन।
दिशै उल्टो भयो क्या। भाइले चाहिँ खालि भन्नुहुन्छ कि यता पछितिर जानुपर्ने ठाउँ बाटो दिशातिर चाहिँ मङ्गलबार यता भन्नुहुन्छ। अनि मैले भाइलाई भनिरहेको छु लास्टमा अनि फेरि हामी घुम्दै होइन, मैले त्यो लास्टमा भिडियो हालेको छु नि त्यो
अनि त्यो मैले
पूर्वतिर होइन त मङ्गलबारे,
पूर्व हो, तर भाइले त खालि यता पश्चिमतिर क्या त्यो।
होइन त्यो अन्तिममा जे भए पनि बाटो
अनि म चाहिँ त्यो चाहिँ मैले किन स्लोमा गरेँ भन्दाखेरि अनि भाइ पनि त्यो अलिकति भाइले नै हेर होला इमोसनल खालको क्या भाइको त्यो एउटा
म त अब पूर्ववाला मङ्गलबारे
रियाक्ट जस्तो।
रियाक्ट जस्तो होइन।
भन्छ।
भाइले त्यो भन्दा भन्दा अनि भाइले पनि अति भएपछि होला त्यो मैले अलिकति हालेको त्यो कस्तो लाग्यो भाइ। भाइले पे गरिसकेको छ। अब हाम्रो हरिभाइ पनि कता गयो नि, यस्तो हुन्छ नि कहिलेकाहीँ त हाम्रो यसो रमाइलो दाजुभाइ भेटघाट होइन।
म पनि स्वाट् उठ्छु कि अघि है।
ठिकै छ त अनि आएको बेलामा यस्तै त भेटघाट हुनु राम्रो होइन।
विशेष चाहिँ अब
चाहिँ सबैजना हामी उठ्ने बेला भएको छ होइन। अघि हामीले भनेको थियौँ झोलुङ्गे पुलमा बसेर खाँदैछौँ। ठ्याक्कै हाम्रो हरि भाइ,
हेलो हेलो हेलो, अब हामी अब यहाँ लाग्दैछौँ।
दिलीप भाइ, हाम्रो यता समीर भाइ,
समीर भाइ
हामी चाहिँ अब ठ्याक्कै यति धेरै खाइसक्यौँ कि अब हामी चाहिँ ठ्याक्क उठ्ने बेला भएको छ। उठ्ने बेला भएको भन्दा नि अब ठ्याक्कै उठ्न आँटेको छौँ। ठ्याक्कै जाउँ ल, जाउँ ल,
गरेको अरे बोल्दाखेरि
जाउँ। ए यता भए त सुतिसकेको छ। ए बहिनी पो ल हामी त अब निक्ल्यौँ है। ल जाउँ भाइ, भाइ चाहिँ सुतेको? ल जाउँ न, के भयो त,
सबैलाई सम्हाल्न सक्ने खालको मान्छे क्या।
छैन छैन, त्यस्तो नगर्नु दाजु, यस्तो मारेर भिडियो नगर्नु दाजु।
के भयो, केही समस्या छ त?